अहिलेसम्म बालेनको उही बोल्दैनन् र मात्रै मान्छेले क्रिटिसाइज गर्न पाएको छ, नभएदेखि हामीहरूले विश्वास गरेकै आस्थालाई उनले अगाडि बढाइराखेको छ। हाम्रो दुश्मन भन्न त मिल्दैन नि बालेनलाई। यो दुई तिहाई किन दिएको थाहा छ? सर्वपक्षीय भोट किन आएको? 24 गते हुनुपर्ने परिवर्तन सुशीलाले नगरेको हुनाले, अमेरिकनहरूले गर्न नदिएको हुनाले, म त ठाडै भन्दैछु तिमी गर बालेन भनेर दुई तिहाई दिएको। हिन्दुत्व या सनातनी पहिचान चाहिँ बालेनले नेपाललाई दिन खोजेको देखिँदैछ। त्यो चाहिँ एउटा पोजिटिभ स्ट्यान्ड हो। बालेन भन्दा चाहिँ रवि इम्पोर्टेन्ट हो। यो गौरी बहादुरको रिपोर्टमा रविलाई पनि दोषी देखाएको छ अरे। तपाईँ एउटा कुरा भन्नुहोस्, एउटा मुद्दा अहिलेसम्म चलेको चलेछ, हेर्दा हेर्दैमा छ। अब जतिजना गएका छन् नयाँ सोच 21औं सदीको अहिलेको भू राजनीतिलाई अध्ययन गरेर त्यहाँ प्रश्न उठाउँछ। तपाईँ हेर्दै जानुहोस् न, पहिलो हप्ता संसदको ती तपाईँले आमूल परिवर्तन देख्नुहुन्छ। सर्वपक्षीय एउटा भेला गर, एउटा मिटिङ गर, यो देश एक ढिक्का नभइकन अहिले आएको आर्थिक समस्या, अहिलेको परिवर्तनलाई ठेक्न सक्दैन। हाम्रो छिमेकीको भू राजनीतिले चाहिँ हामी माथि, बालेनमाथि चाहिँ त्यसको प्रभाव छ, अमेरिकन प्रभाव चाहिँ रविमाथि छ। अब यिनीहरूकै टक्कर हुने भएपछि तपाईँ कसरी देश
कारवाही कसरी गर्ने? जस्तै प्रहरी सबै कुरा संलग्न छ, त्यहाँ कलाकारदेखि पत्रकारदेखि अब राष्ट्रसभामा भएका वास्तवमा संसदहरू पनि त्यो कार्यक्रम 24 गतेको विभिन्न संसद भवन अगाडिदेखि सारा देखिएका छन् होइन। बालेन शाह आफैले मैले सुरुवातमा चाहिँ म सहभागी हो, त्यसपछि छैन भनेका छन् होइन। त्यो कुराले हेर्दाखेरि यो जटिल छैन, यो संलग्न जान यो प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले पनि म आत्मसात गर्नु भएको छैन।
छ नि? कोही पनि अछुतो छैन होइन। त्यो यो त अब लम्बे चौडे क्रियाकलापमा पुग्छ, यो अदालतमा पुग्छ। हेर्नुहोस् अघि अब यो कारवाही गरेन भने मानहानिको केस होला, मानहानि पनि लगाउन सक्छ, हो कि होइन? यी सबै चिज हुँदाखेरि अहिलेलाई यसलाई हामी बेसी नतानौँ। भोलिको जुन शपथ ग्रहण हुन्छ त्यसपछि चाहिँ सरकारले कस्तो कदम चाल्छ त्यो हेरौँ। तर सुरुदेखि नै एउटा हिन्दुत्व या सनातनी पहिचान चाहिँ बालेनले नेपाललाई दिन खोजेको देखिँदैछ। त्यो चाहिँ एउटा पोजिटिभ स्ट्यान्ड हो। मलाई किन यो लाग्छ भने उनी पनि ज्योतिषी विद्या पढेका रहेछन् होइन, विश्वास गर्दा रहेछन्।
जस्तै त्यही त यो वैदिक सनातनसँग सम्बन्धितमा गयो उहाँको यो लाइन, यसले सबै तह तबकाका संस्था व्यक्तिको यो मुख बन्द हुँदैछ, जबकि बालेन शाहले यो कुन किसिमको एउटा नयाँपन ल्याउँदैछन्, जबकि आफ्नो वेलाई सदाबहार अगाडि बढाउने हिसाबमा जाँदैछन्, अथवा कहाँबाट आयो यस्तो कुरा?
यसले हाम्रो जुन हिन्दूहरू छन् या सनातनी छन् तिनीहरूको समर्थन पाउँछन् बालेनले। मलाई लाग्छ यो यिनले पहिले नै प्लान गरेको हो, तर हिजो मात्रै यो कुरा आउट भएको छ नि त, मिडियामा हिजो मात्रै आएको छ। 2 दिन अगाडि ट्रम्पको विशेष दूत र भारतमा अमेरिकाको राजदूत सर्जियो गोरले रवि लामिछानेलाई फोन गर्यो, हो कि होइन?
हजुर,
तर उसले बालेनलाई चाहिँ फोन गरेन, किनभने प्रधानमन्त्री त बालेन हो नि। त्यसको मतलब उसको लागि बालेन भन्दा चाहिँ रवि इम्पोर्टेन्ट हो। एउटा कुरा त्यो हुन्छ, म आउँदैछु नि त, एउटा कुरा त्यो हुन्छ।
कसरी?
अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँ कम्पेयर गर्नुहोस् न, मोदीले फोन गर्दाखेरि बालेन रविलाई दुइटैलाई पर्सनली फोन गरेको छ। गभर्मेन्टको हेड को? प्रधानमन्त्री हो। अहिलेको हाम्रो सिस्टममा प्रधानमन्त्रीले सही नगरिकन कुनै पनि क्याबिनेटको निर्णय हुँदैन, कुनै पनि हुँदैन। सबै मन्त्रीमण्डल एकतिर लाग्यो भने पनि प्रधानमन्त्रीले जे भन्छ त्यही लागू हुन्छ। यो पार्लियामेन्ट्री सिस्टममा हेर्नुहोस्, क्याबिनेट सिस्टममा अघि त उसले किन बालेनलाई चाहिँ वास्ता गरेन, एउटा थियो। र अहिले बालेनले हिन्दुत्वको चाहिँ संस्कार आस्थामा चाहिँ आफ्नो शपथ ग्रहण गर्नु, यो दुई चिरामा मेरो विचारमा स्वतन्त्र पार्टी दुई फ्याक हुँदैछ, दुई फ्याक हुँदैछ।
कसरी यहाँ जनताको यत्रो आशा छ, जनताले रवि बालेन मिल्नु, यत्रो म्यान्डेट दिनु, आशा र भरोसा केन्द्र नै रवि र बालेन हो भन्ने हिसाबमा छ।
सुन्नु,
यो त
यिनीहरू हाम्रो गल्ती छ क्या, यिनीहरू हाम्रो गल्ती छ।
अनि
त्यो पार्टीभित्र तिनवटा गुट छ, अब चारवटा हुन बेर छैन।
होइन, गुट त अब आशंका गर्न पाइयो,
होइन, किन आशंका? हामी त विश्लेषक हो नि, तपाईँहरू एङ्कर हो, हामी विश्लेषक हो। हामीले विश्लेषण गर्दा जे देख्छौँ हामीले त्यो भन्ने हो, भोलि आउने चिज बताउने काम हाम्रो हो नि त।
तर उनीहरूले पनि त जनताको आँसुलाई त यसरी खेर जान त दिँदैन भयो नि त।
मेरो
अहिले आधुनिक युगका नेता हुन् नि त बालेन शाह, छोटो समयमा सानो उमेरमा प्रधानमन्त्री बन्दैछन्।
कुरा त सुन्नुहोस् तपाईँ। होइन, बालेनलाई अप्ठ्यारो पर्दैछ भन्दैछु, त्यही त म भन्दैछु त, बालेनलाई अप्ठ्यारो पर्दैछ
जनताको आशा होइन, सजिलो पार्ने वातावरण बनाउनु पऱ्यो सबैले देशका लागि।
हो।
अब
हामीले कसरी सजिलो पार्दैछौँ भनेदेखि हामीले बालेनलाई र जनतालाई चाहिँ हामीहरूले एवेयर गर्दैछौँ। हामी उनीहरूको भित्र हामी बुझाइदिनेछौँ यो चिज हो भन्ने कुरामा। एउटा कुरा त्यो। भोलिको जुन मन्त्रीमण्डल बन्छ त्यसले झन् स्पष्ट हुन्छ। तिनवटा गुट भनेको कस्तो भन्नुहुन्छ भने एउटा बालेनको त पार्टीभित्र आएको हो नि त, पहिले पार्टी
तर उनीहरूले भनिरहेको छन् हामी गुटमा छैनौँ भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता हुन् बालेन्द्र शाह, यो पार्टीका सम्बन्धित व्यक्ति मन्त्री हुँदैछन् र मन्त्रीमण्डलमा जाँदैछन्।
त्यो रवि गुटको भनाइ हो, रवि गुटको भनाइ हो। बालेनको मुखबाट सुन्नु भएको छ होइन, त्यो भन्न पाइँदैन नि, बोल्न पाइँदैन, गर्न पाइँदैन भनेर म गर्दिनँ भनेर त अब त्यो कुर्सीमा बसेपछि पाइँदैन।
होइन, उता बोल्दैन नि धेरै,
त्यसो भए अहिले ओलीलाई 10 वर्ष जेल, रवि के अरे लेखकलाई 10 वर्ष जेल भन्ने अधिकार कहाँबाट पायो? त्यो कुर्सीमा बसेको हुनाले। भोलिदेखि त बालेन त बस्छ नि त्यो कुर्सीमा।
होइन, त्यो त प्रतिवेदनको रिपोर्टको आधारमा आएको।
म प्रतिवेदनलाई छोडिदिनुहोस् त, प्रतिवेदनको कुनै न कारवाही हुन्छ न यो सरकारले गर्छ, नहुने लक्षण छ। किनभने त्यो गोल मोटोल लेखेको छ, गौरी बहादुरले आफ्नो नालायकीपन देखाएको छ यो उसमा चाहिँ। म त क्लियर भनिदिन्छु, मलाई मुद्दा लगाए लगाओस्, नालायकीपन।
किन त्यसो भन्नुहुन्छ?
यो षड्यन्त्र दबाउने काम हो, षड्यन्त्र दबाउने
होइन, प्रतिवेदन आएन भन्दा पनि समस्या, आउँदा पनि किन समस्या?
होइन त। कस्तो कुरा गरे तपाईँले मसँग के व्यवहार गर्नुहुन्छ, मैले त्यसरी तपाईँलाई जज गर्छु नि। प्रतिवेदन आएर 3 करोड नेपालीको चित्त बुझेको भएदेखि त्यो प्रतिवेदनको उद्देश्य थाहा हुन्थ्यो।
होइन, यो सरकार लामो समय टिक्नु छ, टिकाउनु छ र देशमा समृद्धि हासिल गर्नु छ, त्यो छुट्टै कुरा हो।
सुन्नुहोस्,
त्यसको लागि सुशासनको नाममा कसरी अगाडि बढ्ने, एउटा मास्टर माइन्ड प्लान गरेर सरकार अगाडि बढ्नु पऱ्यो। केपीओलाई झ्याप्पै समात्नेमा राम्रो हुने हो कि लेखक लगायतका लागि 10 वर्ष जेल राम्रो हुने हो कि अथवा ब्यालेन्स गरेर जाने? यहाँ त 46 सालदेखि यताका भ्रष्टाचारमा
तपाईँ कति यो फ्यान्टो रिपोर्ट, जुन रिपोर्टमा दमै छैन, आजको पेपर सबै त्यही रङ्गिएको छ, तपाईँ चाहिँ यही यसमा किन झुन्डिएको? यसमा झुन्डिनु भयो भनेदेखि यो सरकार अगाडि नै बढ्दैन। योभन्दा पनि ठुलो चाहिँ विध्वंस भइराखेको छ अहिले दुनियाँमा, त्यो त मान्नुहुन्छ। तेलको भाउ बढिसक्यो, महँगाइको भाउ बढिसक्यो, 20 लाख हाम्रा भाइ बिना त्यहाँ छन्, खाडी देशमा छन्, हाम्रो रेमिटेन्स बन्द भइसक्यो। तपाईँ कुन धुनमा हुनुहुन्छ? यो सरकार जब आउँछ त्यसले यो गौरी बहादुरको रिपोर्टको लाई आधार मानेर शासन गर्न थाल्यो भनेदेखि यो महँगी कम हुन्छ, ती 20 लाखले चाहिँ कुनै राहत पाउँछ, हाम्रो जनताले को क्रय शक्ति बढ्छ, त्यो 75 लाखको पैसा आउँछ। त्यतापट्टि सोच्न छोडेर तपाईँ एकतिर कोनी के हात भने जस्तो त्यस्तो कुरा किन गर्नुहुन्छ भने यहाँ भित्रै खेल भइसक्यो। तपाईँ अहिले ट्रम्पलाई चिन्नु भएकै रहन्छ। मार्चमा अबको 1.5 महिनामा चाइना जाँदैछ, उसलाई सीसँग कुरा मिल्यो भने नेपाल बेचिदिन्छ चाइनाले। ऊ त्यस्तो मान्छे हो। आज त्यत्रो विध्वंस गरेर अमेरिकामा गएर मैले लडाइँ जितिसक्यो भन्छ, लडाइँ भइ नै राखेको छ। इजरायल हामी लडाइँ गर्दैछौँ भन्दैछ, ऊ सिज फायर भयो भन्दैछ, हाम्रो कुरा मिलिसक्यो भनेर भन्छ, अझै 1 महिना लाग्छ भन्छ। अस्ति 5 दिनको टाइम दिएको हो कि होइन? मैले किन त्यो सर्जे गोरको कुरा ल्याएको भन्नुहुन्छ भने अमेरिका जहिले पनि अस्थिरता कायम गरेर त्यो देशमा आफ्नो प्रभुत्व जमाउँछ। अमेरिकाको सिस्टमै त्यही हो। यो अमेरिकनले सपोर्ट गरेको, मैले किन रविको नाम चाहिँ लिएँ त्यो चाहिँ तपाईँ सोध्नुहुन्न नि। किन नाम लिएँ भने त्यो पार्टीको सभापति या अध्यक्ष रवि हो, त्यो पार्टीको केन्द्रीय कमिटीको मा बहुमत रविकै छ, हो कि होइन?
एकदमै।
केन्द्रीय कमिटीमा बालेन ग्रुपको मान्छे छ कि छैन त्यो पनि थाहा छैन। बालेनले अहिले एकपल्ट 10 मिनटको बाहेक जितिसकेपछि या चुनावको दरमियान त्यो घन्टी घरमा गएको छ, उसले त शपथ पनि खाएको छैन मेम्बरसिपको भन्ने पनि छ, उसले आफूलाई अलग राखेको छ नि। यसले के देखाउँदैछ भने हाम्रो छिमेकीको भू राजनीतिले चाहिँ हामीमाथि, बालेनमाथि चाहिँ त्यसको प्रभाव छ, अमेरिकन प्रभाव चाहिँ रविमाथि छ। अब यिनीहरूकै टक्कर हुने भएपछि तपाईँ कसरी देश चल्छ, कसरी देश चल्छ? एउटा कुरा थियो। अर्को कुरा, यो हुने मन्त्रीमण्डलमा चाहिँ सबै रविको मान्छे मेन मेन ठाउँमा अगर हुने हो भने बालेनको रोल के? घन्टीघरबाट रविले जे फोन गर्छ त्यही सही गर्ने। मनमोहन सिंह 10 वर्ष भारतमा प्राइम मिनिस्टर भयो,
होइन, राष्ट्रपमा गएका हुन् नि त बालेन्द्र शाह त, रवि लामिछाने लगेर अगाडि बढाएका हुन् प्रधानमन्त्रीको उम्मेदवारको रूपमा।
तर अहिले अमेरिकाले मानेन नि। किन बालेनलाई चाहिँ के अरे शुभकामना दिएन, बधाई दिएन?
होइन, उसलाई प्रधानमन्त्री भइसक्यो त्यसलाई
ल गजब गजब कुरा गर्नुहुन्छ। सरकारसँग सहकार्य गर्ने हो भने सरकार प्रमुखको रवि हो कि बालेन हो? तपाईँ यति पनि के अरे हामीले जनतालाई बुझाएनौँ भनेदेखि आउने जुन समस्या छ नेपालको उसमा, त्यो समस्या कसरी बालेनले समाधान गर्छ? प्रश्न चाहिँ यो हो नि त। हामीले बालेनलाई आगाह गरेको, उसलाई हामीले सल्लाह दिएको, यो नगर यो नगर, यसबाट सचेत भएर बस भनेको भयो त। अमेरिकाले बालेनलाई वास्ता गरेन, वास्ता गरेन। मोदीले चाहिँ किन गर्यो ल भन्नुहोस् त? त्यसो भए मोदीले पनि रविलाई मात्रै गरेको भए भइहाल्थ्यो। उसले बालेनलाई मात्रै गरेर रविलाई नगरेको भए पनि हामीले यही कुरा तर्क राख्थ्यौँ, बालेन चाहिँ अब भारतीय खेमामा गयो भनेर हामीले तर्क गर्थ्यौँ कि गर्दैनथ्यौँ? हाम्रो काम त यो हो नि, पोलिटिकल विश्लेषण गर्ने काम त यो हो नि त। यसले अर्को चिज के जन्माइदियो भन्नुहुन्छ भने भोलिको मन्त्रीमण्डलमा अमरेश परेन भने अर्को विध्वंस सुरु हुन्छ। त्यो हो।
किन अमरेश किन चाहिन्छ?
यहीँनिर तपाईँ अहिले बालेनलाई 100% या 99 या 90% कहीँबाट पनि समर्थन आएको छ भने त्यो मध्य प्रदेशबाट,
त्यो त हो, त्यसमा अगुवा अमरेश नै थिए, एकदम हो त्यो त।
अफकोर्स हो त। अनि उसले त्यहाँ पाएन भने चाहिँ म के देख्दैछु भने जब त्यहाँ ध्रुवीकरण हुन्छ पार्टीभित्र, बालेन र अमरेश एकतिर हुन्छन् अनि रविलाई न्याक्छन्, त्यो चाहिँ हेर्दै जानु।
होइन, प्रयास त गर्ला नि स्वार्थका लागि, तर लामो रेसको घोडा हुनलाई त बालेनलाई पनि सजिलो नहोला नि त। फेरि
कुरा त सुन्नुहोस् मेरो अघि, होइन होइन, तपाईँ सुन्नुहोस् न, यो 6 महिनामा कति परिवर्तन आयो।
यहाँ त 10औं 15 वर्ष बालेन सरकारले काम गरोस्, देश अगाडि बढोस् भन्ने आशा छ जनतामा।
तपाईँले रविको त्यो जुन ट्रेनिङ दिएको जुन भाषण हो होइन, उसले जुन भाषण गरे त्यसमा सबैभन्दा एउटै इम्पोर्टेन्ट कुरा के थियो भने हामीलाई 35 वर्ष लाग्यो यिनीहरूलाई फ्याल्नलाई, हामीलाई 35 महिना होइन, 35 हप्ता होइन, 35 दिन पनि लाग्दैन भन्दैछ।
यसैको छनक हो यो। उसले देखेको छ कि मेरै पार्टीभित्र जुन उद्देश्यले उसलाई अगाडि सारेको थियो त्यो उद्देश्यमा चाहिँ बाधा पर्दैछ भनेर उसले वार्निङ गरेको, उसले बालेनलाई वार्निङ गरेको हो। त्यो बालेनलाई याद गर्नु होला। त्यो दुनियाँ नेपालको भविष्यभन्दा पनि प्रगतिभन्दा पनि आफ्नो मालिकको सेवा गरेको, यो चाहिँ क्लियर कट कुरा गर्नुहोस् न। तपाईँलाई भन्न किन कुरा चबाउनुहुन्छ?
मालिक कहाँ छ यहाँ भन्नुहोस् त्यसो भएदेखि। यहाँ अनेक पहिला पहिला प्रचण्डले पनि कम्फर्टेबल सरकार भन्थे, भारतको कुरा गर्थे, जनयुद्ध भारतबाटै गरेर यो अवस्था अहिलेसम्म प्रचण्ड जिति नै राखेको छ। अहिले पनि अहिलेको सरकारको मालिक कहाँ छ त्यसमा भनिदिनुहोस् त, जनतालाई बताइदिनुहोस् न त्यसो भएदेखि।
सर्जे गोर मालिकले त फोन गरिसक्यो त।
हो, हुन लागेको सरकारको मालिक अमेरिकै हो त्यसो भएदेखि।
सरकारको चाहिँ पूर्ण उसको कब्जामा छैन भन्ने कुरा गौरले त आफ्नो व्यवहारले देखाइहाल्यो।
होइन, भारतीय प्रधानमन्त्री मोदीले पनि
तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँहरू दुईजना भाइ यहाँ हुनुहुन्छ, तपाईँ मेरो घरमा आउनुभयो, तपाईँलाई म चिया दिन्छु, तपाईँसँग कुरा गर्छु, तपाईँसँग सँगसँगैको भाइ, तपाईँलाई नभई नहुने भाइ, तपाईँसँग मेरो जे व्यवहार छ त्यो गर्न चाहिने भाइ, मैले उसलाई इग्नोर गरिदिएँ, उसलाई वास्तै गरिनँ भने उसले के बुझ्छ? दाई मात्रै रहेछ श्याम दाईको मान्छे त, म त होइन रहेछ भने मलाई विश्वास गर्न छोड्छ नि, ऊ अर्को ठाउँमा जान्छ। अहिले मैले तपाईँलाई स्पष्ट के भनिदिएको भने भोलि त्यहाँ ध्रुवीकरण हुन्छ, त्यो ध्रुवीकरणमा तराई मधेस या अमरेश ग्रुप र बालेन ग्रुप एक ठाउँमा आउँछ। त्यस बेलामा रविलाई अप्ठ्यारो पर्छ। म त के सुन्दैछु भन्नुहुन्छ भने यो गौरी बहादुरको रिपोर्टमा रविलाई पनि दोषी देखाएको छ अरे, रविलाई पनि दोषी देखाएको छ। तपाईँ एउटा कुरा भन्नुहोस्, एउटा मुद्दा अहिलेसम्म चलेको चलै छ, हेर्दा हेर्दैमा छ।
किन यसो गरियो धेरै लामो समय?
हो त, त्यही त म भन्दैछु त तपाईँलाई। यो नजिर होला, कानुन होला, यसमा यति बहस गरिराख्नुपर्ने कुरा के थियो? के बेकुफ छन् ती न्यायाधीशहरू? यसलाई किन नसल्टाइदिएको? अनि तपाईँले शङ्का गर्नुहुन्छ कि गर्नुहुन्न? हामीसँग टाइम छैन भनेको हरेक घन्टा यहाँ चेन्ज भइराखेको छ। तपाईँले हरेक घन्टा त्यहाँको लडाइँ, जुन खाडीको लडाइँले हामीलाई असर पारिराखेको छ नि।
एकदम
अहिले भन्नुहोस् त, डलरको भाउ 50 नाग्यो, नाग्यो कि नागेन? हाम्रो डलर आउने ठाउँ खाडी हो नि त मेन, अरू कहाँबाट आउँछ? भारतबाट आउँदैन। अस्ट्रेलिया गएकाले उहीँ कमाउँछन्, उहीँ राख्छन्, अमेरिका गएकाले उहीँ कमाउँछन्, उहीँ राख्छन्, नेपाल त पठाउँदैन। एउटा खाडीको मात्रै भाइ बिना जोर गएको छ र मलेसिया जो गएको छ, मलेसियाभन्दा बेसी त खाडीमा छ। भनेपछि हामी कहाँमा डलर आएन भने के गर्नुहुन्छ? अहिले एउटा सबैभन्दा इन्ट्रेस्टिङ कुरा छ, वर्ल्ड लिङ्कको 7 अरबको चाहिँ ट्याक्स कर छलीको मुद्दा डिसमिस गरिन् अहिलेको एटर्नी जेनरलले भन्दैछ, हो कि होइन?
हो।
अहिले यो जुन एटर्नी जेनरलको जुन कार्य समय छ सुशीला कार्कीको, उनी त आफै प्रधान न्यायाधीश भइसकेकी मान्छे हुन् नि त। कुन चिज कानुन सम्मत छ भनेर सुशीलाजीलाई थाहा छैन होला? अनि यस्तो चिज किन भइराखेको छ? मलाई लाग्दछ के भन्नुहुन्छ भने जब आगो लाग्छ त आगो लागेर भस्म भइसकेपछि तपाईँ के गर्नुहुन्छ? आफ्ना अलिकता बहुमूल्य कुरा सुन चाँदी पग्लेर पनि त्यहीँ बसेको हुन्छ नि त, हिरा जवाहरा त्यो त जड्दैन, त्यो खोज्छ नि मान्छेले। आज कहीँ त्यस्तो नभइजाओस्। हेर्नुहोस्, भोलि गएर अमेरिकाले त बडा मेरो कुरा याद राख्नु होला, मार्चको 14देखि 16सम्म बेजिङ जाँदैछ र चाइना जाँदैछ ट्रम्प, हो कि होइन? त्यस बेलासम्म उसको नोभेम्बरमा मिड टर्म इलेक्सन छ त्यहाँ, त्यसको लागि यी सबैलाई बेचिदिनु पर्यो, चाइनापट्टि बेचिदिनु पर्यो भने पनि आफ्नो चुनाव जित्नको लागि ट्रम्पले जे पनि गर्छ भन्ने कुरा त तपाईँलाई त पत्याउनु भएको छ कि छैन? अस्तिको यो 5 दिनको जुन युद्ध विराम भन्नु या उसले जुन म एट्याक गर्दिनँ भन्दाखेरि के भएको छ थाहा छ तपाईँलाई? त्योभन्दा पहिले उसको ज्वाइँ र उसका ज्वाइँका साथीहरू व्यापारीहरूले अरबौँ डलर चाहिँ सेयर किन्यो कम दाम हुँदाखेरि। त्यो उसले घोषणा गर्ने बित्तिकै $20 तेलमा बढ्यो, युद्ध विराम हुन्छ भन्ने बित्तिकै। उसले बेच्यो, अरबौँ कमायो। फेरि 2 घन्टापछि जब इरानले चाहिँ हाम्रो कुनै वार्तै भएको छैन भनेर फेरि बढ्यो, हेर्नुहोस् घट्यो। यस्तोसम्म गर्दो रहेछ ट्रम्पले भन्ने अहिले सारा इन्टरनेसनल मिडियामा यो चर्चा छ। त्यस्तो मान्छेको भरमा हामी नेपाल दियौँ भनेदेखि सायद त्यसैको काउन्टरमा अहिले बालेनले जे गरिराखेको छ, बालेनलाई मेरो विचारमा अमरेशले सल्लाह दिइराखेको होला, तराईका सांसदहरूले दिइराखेका होलान्, तराईका उसका नातेदारले दिइराखेका होलान्। यो अमेरिकन प्रभावमा परेर नेपाल सिद्धिनुभन्दा हामी आफै बसेर आफ्नै पहिचानमा बस्नलाई मलाई लाग्दैछ। मेरो त सल्लाह हो बालेनलाई, प्रधानमन्त्री भएर जब उनले राष्ट्रको नाममा पहिलो सन्देश दिन्छ, अहिलेको यो विकराल समस्या, आर्थिक समस्या, सामाजिक समस्या, धार्मिक समस्या, यो सबैको अन्त गर्नको लागि सर्वपक्षीय एउटा भेला गरेर एउटा राष्ट्रिय नीति बनायो भने उनलाई रविहरूको तगारो त्यसै हराएर जान्छ।
अब यो अवस्था जुन नयाँ जनताले नयाँ आशा र चासो सोचेका छन् र आज ऐतिहासिक जुन हिसाबका नयाँ विभिन्न तह तहबाट निर्वाचित भएर आएका संसदहरू करिब 2/3 बहुमतको नेतृत्व गर्ने रास्वपाबाट जुन हिसाबमा आएका संसद लगायतका सबै संसदहरूको शपथ सकिएको छ नि, जसमा बालेन्द्र शाह र रवि लामिछाने सबै कुरा व्यक्तिहरूको शपथलाई चासोको रूपमा हेरिएको छ। भोलि प्रधानमन्त्री बालेन्द्र शाहले दिनेको कुरा त छँदैछ, हामीले वैदिक सनातन धर्म लगायतका विभिन्न कुरा उनले समेट्ने प्रयास गरे। यो संसदको शपथपछि जुन हिजोबाट सुरु भयो, अर्जुन नरसिंह केसी वयोवृद्धको अवस्थाबाट उनले सुरु गरे, यतापट्टि कस्तो किसिमको नजरले हेर्छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, जबकि प्रतिपक्षी भूमिकामा भएका काङ्ग्रेस एमाले कमजोर छन् अहिले, हर्क साम्पाङको कुरा पनि छ भन्नुहोस् त, यो शपथको समारोह समापन भइसकेपछिको राजनीतिक अवस्था कस्तो हुन्छ, देशी विदेशी शक्तिले कसरी हेर्छ, प्रतिपक्षीको भूमिका कमजोरले कस्तो अवस्था लान्छ, यो बताइदिनुहोस् त।
प्रतिपक्षको परिस्थिति कमजोर छैन नि सन्तोष भाइ। 18 लाख चान्चुन कङ्ग्रेसले भोट पाएको छ यस्तो सुनामीमा पनि 18 लाख है, 15-16 लाख एमाले पनि कम्युनिस्टहरूले पनि पाएको छ। उसको प्रचण्डको समेत मिलाउने हो भने कम्युनिस्टहरूको 20 लाखको हाराहारी होला। 38 लाखले यो सुनामीबाट पनि आफूलाई बचाएर आफ्नो पहिचान त राखेका छ नि त। मधेसमा पनि केही नभए पनि त्यहाँ 32 लाख भोटमा 4-5 लाख भोट त बालेनलाई नगएर पनि आफ्ना ओरिजिनल पार्टीहरूमा त गएकै छन् होला नि, चुनाव पो हारेको त होइन, भोटै शून्य भोट त पक्कै आएको होइन होला। अब नयाँ सोच भएको अहिले हर्क आएका छन्। त्यहाँ यो संसदमा एउटा राम्रो कुरा के भएको छ भने तपाईँले कङ्ग्रेसका यी गनाएका अनुहार तपाईँ देख्न पाउनुहुन्न, शेरबहादुरलाई देख्न पाउनुहुन्न, तपाईँले आर्जुलाई देख्न पाउनुहुन्न। एमालेमा तपाईँले गनाएका अनुहार ओलीलाई देख्न पाउनुहुन्न, अरू देख्न पाउनुहुन्न। जो त्यहाँ आएका छन्, इभन प्रचण्डका के जो सांसदहरू आएका छन् तिनीहरू अहिले नयाँ सोच नयाँ परिस्थितिमा आएका छन्। तपाईँ पहाडमा जानुभयो भनेदेखि कति ठाउँमा तपाईँले नहिँडिकन तपाईँलाई सुखै छैन नि, हो कि होइन?
हो,
तर काठमाडौँमा तपाईँ गोरेटोमा भए पनि मोटरसाइकल लान सक्नुहुन्छ, त्यस्तो गोरेटो छ नि, पहाडमा त्यो चिज छ।
एकदम
त्यो समय र परिस्थिति अनुसारको यो हाउसले लाई यो 24 21 गते फागुनको रिजल्टले, चुनावको रिजल्टले चेन्ज गरिदिएको छ। त्यहाँ तपाईँ गगन भेट्नुहुन्न, कागज हल्लाउने भेट्नुहुन्छ त? त्यहाँ अब जतिजना गएका छन् नयाँ सोच 21औँ सदीको अहिलेको भू राजनीतिलाई अध्ययन गरेर त्यहाँ प्रश्न उठाउँछ। तपाईँ हेर्दै जानुहोस् न, पहिलो हप्ता संसदको ती तपाईँले आमूल परिवर्तन देख्नुहुन्छ। त्यसमा यो जुन मैले किन सर्वपक्षीय भनेको भन्नुहुन्छ भने यो स्वतन्त्र पार्टीलाई भोट सर्वपक्षीय भोट परेको छ, सर्वपक्षीय, कुनै पक्षले पनि भोट दिएको छैन भनेर तपाईँ भन्न सक्नुहुन्छ? जेनजीले दिएको छ, तपाईँहरू जस्ता युवाले दिएको छ, अर्धवैँसीले दिएको छ, म जस्तो बुढाले दिएको छ, हिन्दूले दिएको छ, मुसलमानले दिएको छ, मधेसीले दिएको छ, पहाडीले दिएको छ, जनजातिले दिएको छ। यिनीहरूलाई भोट नपरेको कुनै सब वर्ग छ? त्यति नभइकन त 52 लाख त आउँदैन होला नि त। जब तपाईँको जगै सर्वपक्षीय भोटको शक्तिको आधारले भएको छ भने त्यही सर्वपक्षीय शक्तिले तपाईँ एउटा सर्वपक्षीय निर्णय किन गर्न सक्नुहुन्न? तपाईँ सबै कार्यक्रम आफ्नो शपथ ग्रहण चाहिँ वैदिक सनातनी आस्थामा गर्नुहुन्छ अनि हाम्रो यो आस्था हो भनेर किन भन्न सक्नुहुन्न? म भोलिको शपथ ग्रहणमा उनले गीतामा हात राखेर शपथ लिन्छन् कि लिँदैन त्यो हेर्न मलाई मन छ। किन भन्नुहुन्छ भने अमेरिकामा बाइबलमा हात राखेर त्यहाँको राष्ट्रपतिले शपथ गर्छ, कुरानमा हात राखेर मुस्लिम कन्ट्रिजहरूमा खान्छ शपथ। हाम्रो कुन हो आस्था, राष्ट्रिय आस्था के हो? त्यो सबै क्रियाक्रम त गरेको छ हाम्रो आस्था अनुसार। अगर गीतामा हात राखेर बालेनले भोलि शपथ खाए भनेदेखि उनलाई धर्मनिरपेक्ष हटाउनलाई कसैले रोक्न सक्दैन। नेक्स्ट कदम त्यो हुन सक्छ। त्यसको लागि सर्वपक्षीय एउटा भेला गर, एउटा मिटिङ गर। यो देश एक ढिक्का नभइकन अहिले आएको आर्थिक समस्या, अहिलेको परिवर्तनलाई ठेक्न सक्दैन। अहिले भारतको प्रधानमन्त्री मोदीले दुईटै सदनमा के भाषण गरेको छ भनेदेखि जसरी कोरोनाको प्रकोपमा हामी सारा देशवासी एक भएर एक अर्कालाई मद्दत गरेर समस्याको फेस गरेर समाधान गऱ्यौँ, त्यस्तै अहिलेको यो खाडी युद्धको यसको असर अझै एक वर्ष पर्छ भनेको छ मोदीले। एक वर्षसम्म हामीले खेप्नुपर्छ, किनभने त्यो तेलको फेरि पहिलेको जस्तै चाहिँ सप्लाई चाहिँ हुनलाई एक वर्ष लाग्छ भनेको छ। हाम्रो त्यहाँ अहिले जुन दुनियाँको अर्थतन्त्र तलमाथि भएको छ त्यसलाई सामान्य हुनलाई एक वर्ष लाग्छ भनेको छ। भनेपछि हामी त्यो तयार हुनु पर्यो कि परेन? आज यिनले जुन अहिले शपथ ग्रहणमा जुन आस्थालाई अगाडि राखेको छ त्यसले 2 अरबभन्दा बेसी हिन्दू दुनियाँभर भएका, 0.75 अरबको हाराहारी बुद्धिस्टहरूले यो सरकारलाई समर्थन गर्छ। त्यो समर्थनलाई स्थायी गराउनको लागि यहाँ रविको समर्थन चाहिएको छैन, कसैको समर्थन, हामीलाई बालेनलाई जनताको समर्थन चाहिएको छ, दुनियाँको समर्थन चाहिएको छ। त्यो समर्थन पाउने बाटो देखाइदिने काम या सल्लाह दिने काम तपाईँको हाम्रो हो नि।
होइन। यो सरकारबाट आशा छ र अस्ति चर्चा पनि भयो, राजनीतिक नियुक्ति भएका सबैलाई फिर्ता गर्ने र त्यो नियम लागू नगर्ने भन्ने कुरासँगै यहाँ जस्तै अर्थमन्त्री स्वर्णिम अग्नि करिब करिब बन्ने र तर गभर्नर विश्व पौडेलसँग उहाँको टकराव पहिलेदेखि, अब यो कसरी जाला मान्छेलाई चासो छ क्या, साँच्चै राजनीतिक नियुक्ति भएका व्यक्तिलाई हटाउनुपर्छ?
कुरा हुन्। तपाईँले पहिले बिहा गरेर कुरा छिन्नुहुन्छ अनि लुगा किन्न थाल्नुहुन्छ नि, त्यस्तै हो यो। पहिले राष्ट्रिय एउटा लक्ष्य तय गर्नुहोस्, त्यो फाउन्डेसन जग हाल्नुहोस्, त्यो जग भनेको देशलाई एक ढिक्का बनाएर राख्ने के छ तपाईँहरूसँग आइडिया या के छ कार्यक्रम, त्यो अगाडि गर्नुभयो भने त्यो जगबाट माथि उठ्छ। त्यसैले त मैले अहिलेसम्म बालेनको उही बोल्दैनन् र मात्रै मान्छेले क्रिटिसाइज गर्न पाएको छ, नभएदेखि हामीहरूले विश्वास गरेकै आस्थालाई उनले अगाडि बढाइराखेको छ। हाम्रो दुश्मन भन्न त मिल्दैन नि बालेनलाई, हो कि होइन? तर को बेग्लै हो भन्ने कुरा त्यो अमेरिकनले त देखाइदियो त रविलाई कुरा मात्रै कुरा गरेर। के रवि भए नेपाल सबै अमेरिकाको पोल्टोमा जान्छ? हामी मान्छौँ, नेपाली मान्छ? अनि किन यो फुट हालेको? यसले त फुट आएको छ नि। तपाईँ अहिले यसलाई किन यसलाई बाहिर आएको छैन भन्नुहुन्छ भने यो भोलिको कार्यक्रमले यसलाई छायामा राखेको छ। पर्सिदेखि त यो कुरा उठ्छ नि। मैले हिजोदेखि नै सर्जे गोरले भन्ने बित्तिकै यसले चाहिँ हामीहरूकोमा फुट डाल्यो है, हाल्यो है स्वतन्त्र पार्टीमा। मैले त भन्न थालिसकेको छु नि, तपाईँलाई चित्त बुझ्दा बुझ्दैन बेग्लै कुरा हो। मैले भनिदिँदाखेरि बालेनलाई र आउने नेपाल सरकारलाई फाइदा छ कि नोक्सान छ? मैले चाहिँ नेपाल जुन आउने नेपाल सरकार हो त्यो त बालेन सरकार होइन नि, नेपाल सरकार हो नि त। नेपाल सरकारको निर्णय लिनलाई बालेनलाई सजिलो होस्, बालेनलाई शक्ति पुगोस्, बालेनलाई भित्रैबाट कमजोर गर्ने छन् भन्ने कुरा त हामी भन्दैछौँ नि। अहिले भनौँ न, गृह मन्त्रालयमा प्राइम मिनिस्टरले आफ्नो मन्त्रीमण्डल छान्छ कि सभापतिले छानेर पठाउँछ? त्यो यो त के अरे मनमोहन सिंहलाई चाहिँ 10 रेस कोर्सबाट सोनिया गान्धीले त मनमोहनको त एउटा पिक्चरै बनेको छ नि, एक्सिडेन्टल प्राइम मिनिस्टर भनेको। उसले फाइल सोनिया गान्धीले नभनिकन सही नै गर्दैन थियो। के हाम्रो बालेन त्यो हो? के सर्जियो गोरले त्यो सम्झेको छ बालेनलाई? त्यो हामी हुन दिँदैनौँ नि, हामी हुन दिँदैनौँ।
त्यसो भए अन्तिममा अब यो शपथ ग्रहण समारोह समापन भइसक्यो, अब नयाँ सरकार गठनको प्रक्रिया बालेन शाहले शपथ लिइसकेपछि त्यो जान्छ। देशको राजनीतिक अवस्था कस्तो होला? साँच्चै जनताले आशा र भरोसा गरेको अवस्थामा अगाडि बढ्ला?
हाम्रो काम त आशा गर्ने हो, होइन? हामीले यो दुई तिहाई किन दिएको थाहा छ? सर्वपक्षीय भोट किन आएको? 24 गते हुनुपर्ने परिवर्तन सुशीलाले नगरेको हुनाले, अमेरिकनहरूले गर्न नदिएको हुनाले, म त ठाडै भन्दैछु, नदिएको हुनाले तिमी गर बालेन भनेर दुई तिहाई दिएको हो। अब बालेनले गरेनन् भने हाम्रो दुर्भाग्य हो, त्योभन्दा अर्को चिज के भन्ने कुरा छ र? तर अझ पनि म सल्लाह के दिन्छु भनेदेखि बालेनले भोलिको शपथ ग्रहणमा म सुन्दैछु ओलीलाई पनि बोलाउँदैछन् अरे, शेरबहादुरलाई पनि निम्तो, पार्टीहरूलाई त्यो दिँदैछन् भने अरू पार्टीभन्दा बाहिर भएका सङ्घ संस्थानहरूको पनि प्रतिनिधित्व हुने गरिकन, जसरी 108 ब्राह्मण 108 भिक्षु राखेको छ भने सबै संस्थाको पनि त्यहाँ प्रतिनिधि होस्, राष्ट्र संस्थाको पनि प्रतिनिधि भयो भने पहिलो स्टेपमै एउटा उनका दुश्मनहरू अगाडि आउनबाट डराउँछ। त्यो चाहिँ म ठोकेर भन्न सक्छु।
हस्, धन्यवाद समयको लागि।